आजको युगको आवश्यकता भनेको वैज्ञानिक शिक्षा हो।
अपराधी ठहरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
विद्यालयको नभएर समाजको चुनौती हो।
Corruption adversely affects each and every sector of the country.
any sort of ideology.
This is a great location for Nepal to explore its potential.
नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 डिबेटर्स लिएर उपस्थित भएका छौँ। समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् नेपाल ल क्याम्पसका जेनी कडेल, मनमोहन मेमोरियलका हरिफ घिमिरे, जनकल्याण स्कुलका पासाङ शेर्पा, नेपाल ल क्याम्पसका अस्मिता श्रेष्ठ। यस फाइनल राउन्डमा हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ लिडरसिप एकाडेमीका अध्यक्ष हुनुहुन्छ। श्री माधव घिमिरे, उहाँ घाँसी नेपालका अध्यक्ष हुनुहुन्छ। श्री भरत चन्द, उहाँ टिबिआई ग्रुपसँग आबद्ध हुनुहुन्छ। आजको वाद विवादको शीर्षक रहेको छ सीमान्तकृत वर्ग नाम प्रदान गरेर राज्यले नै जातीय भेदभावलाई प्रश्रय दिइरहेको छ। हामी आजको वाद विवाद सुरु गर्दैछौँ। विषयको पक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ जेनी कडेल।
वरिष्ठ संविधानविद भीमार्जुन आचार्यले भनेका छन्, आर्थिक, सामाजिक र राजनीतिक, रोजगार र शिक्षाका आधारमा पछाडि पारिएको जात, जाति, धर्म र समुदायलाई नै सीमान्तकृत वर्ग भनेर भनेको छ। राज्यले नै संविधानमा सीमान्तकृत वर्ग भनेर नाम दिएर ती वर्गलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छ भने देशका अन्य नागरिकहरूले उनीहरूलाई कुन दृष्टिकोणले हेर्ने त? सरसर्ती हेर्दाखेरि त राज्यले नै जातीय पर्खाल उठाएर जातीय भेदभावलाई प्रश्रय दिइरहेको कुरा स्पष्ट देखिन्छ नि। लिच्छवी कालदेखि सुरु भएको यो जातीय प्रथा विभिन्न कालखण्डमा विभिन्न राजनेताहरूले यसलाई जातीय भेदभावको रूपमा प्रश्रय दिँदै आइरहेको हाम्रो इतिहास छ। र जङ्गबहादुर राणाले त 1910मा मुलुकी ऐनद्वारा यसलाई कानुनी मान्यता नै प्रदान गरेको देखिन्छ। र अहिलेको संविधानमा पनि सीमान्तकृत वर्ग भनेर अझै यसलाई कानुनी मान्यता प्रदान गरेको कुरा स्पष्टै छ। एउटा नेपाली प्रसिद्ध उखान छ, कागलाई बेल पाक्यो हर्ष न बिस्मात। राणाकालको अन्त्यसँगै नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अरू त अरू सातौँ पटकसम्म संविधान लेख्यो, तर पनि सीमान्तकृत वर्ग भनिएकाहरू अझै पनि भेदभावका पीडित छन्, उत्पीडनमा परेका छन् र शोषित छन्। यसको केवल अनि केवल जिम्मेवारी राज्यलाई जान्छ। यदि सीमान्तकृत वर्ग विशेषण प्रदान गरेर राज्यले भेदभाव अन्त्य गरेको छु भन्छ भने अझै पनि दलित सभासद भएकै कारणले कल्लु देवी विश्वकर्माले काठमाडौँ जस्तो ठाउँमा कोठा पाउन किन धौधौ पर्यो त? बागलुङमा दलित भएकै कारणले दलितको दुध किन सहकारीले किन्न मान्दैन? र भोजपुरमा 11 वर्षीय बालिकालाई करनी गरेर गर्भवती त बनाइन्छ, तर घर भित्राउनुको साटो गाउँ निकाला गरिन्छ। यो भन्दा जातीय भेदभावको उदाहरण अरू के हुनसक्छ र? र यसलाई प्रश्रय दिएको केवल अनि केवल राज्यले प्रश्रय दिइरहेको छ। धन्यवाद।
विषयको विपक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हरिफ घिमिरे।
नेपालको संविधान भाग 34 धारा 306 ले स्पष्ट परिभाषित गरेको सीमान्तकृत वर्गको विशेषणले नेपालका दलित, मधेसी र आदिवासी जनजातिलाई पनि समेटी प्रतिनिधिमूलक राज्य संयन्त्रको निर्माण गर्ने अवसर र विशेषाधिकार दिएको छ। राज्यबाट यही विशेषणभित्रको विशेषाधिकार पाएर नै आज दलितको छोरोले आफूमाथि जातीय विभेद गरे जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसारको उजुर गर्न सक्छ। संविधानको धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 दलितको हकको व्यवस्थाले हजारौं वर्षदेखि जातीय उत्पीडनमा परेका दलित समुदायले पनि आज संविधान र राष्ट्र र नेपाली जनताप्रति अपनत्व महसुस गरेका छन्। हो, यही व्यवस्थाले भेदभाव होइन प्रश्रय गरेको छ, प्रश्रय दिइरहेको छ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार मधेसीहरूको जनसङ्ख्या 19.3% छ। तर नेपाल नागरिकता ऐन 2063 अघि कति मधेसीहरूसँग नेपाली नागरिकता थियो, नम्बरी जग्गा कतिसँग थियो र कति मधेसी सरकारी र सैनिक सेवामा थिए? मेरा विपक्षी मित्र, यदि तपाईँको चस्मा दोषी छैन भने यहाँनिर विगतको राज्य संयन्त्रले कसरी मधेसीलाई विदेशी बनाएको कुरा रहेछ भन्ने तपाईँले छर्लङ्ग देख्न सक्नुहुनेछ। राजनीतिक पहुँचबाट टाढै पारिएका तर जनसङ्ख्याको 35.81% हिस्सा ओगटेका आदिवासी जनजातिको तर्फबाट पनि आज राष्ट्रियले उपराष्ट्रपति पाएको छ, प्रधानमन्त्री, सभामुख र मुख्यमन्त्री पाएको छ। आदिवासी जनजाति आयोग, मधेसी मुस्लिम आयोग जस्ता संवैधानिक निकायहरू स्थापित भएका छन्। हो, यही व्यवस्थाको कारणले आज नेपालमा एकल जातीयवादको चुनौती गरेर चुनौतीलाई सामना गर्नको लागि जातीय समन्वय र जातीय समानताको प्रसय दिइरहेको छ। जातीय सीमान्तकृत वर्गको विशेषणले अहिलेको अवस्थामा शक्ति र सामर्थ्य बोकेको छ, राजनीतिक सांस्कृतिक पहिचान र चेतना बोकेको छ। 95.5% प्रधानमन्त्रीहरू एउटै जातीय समुदायबाट आइरहेको अहिलेको अवस्थामा पछाडि परेको जातीय समुदायलाई यही व्यवस्थाले अगाडि ल्याएको छ। जातीय अन्तर्द्वन्द्व, जातीय भेदभाव, जातीय विभेद र जातीय विद्रोहलाई कम गरेको मात्र होइन, दोस्रो जनयुद्धको सम्भावनालाई समेत टारेको छ। धन्यवाद।
विषयको पक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ पासाङ शेर्पा।
सिमान्तकृत वर्गलाई जातीय नाम प्रदान गरेर राज्यले नै भेदभाव प्रसय दिइरहेको छ। सिमान्तकृत वर्ग भन्नाले आफ्नै भाषा, आफ्नै धर्म र छुट्टै भाषा, छुट्टै धर्म र संस्कृति मान्ने व्यक्ति नै सिमान्तकृत वर्ग जनजातिभित्र पर्छन्। जनजाति बन्ने बित्तिकै विभिन्न आफ्नै कला संस्कृतिभित्र भन्ने भए तापनि मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, जनजाति र सिमान्तकृत वर्ग भएका आज देशमा प्रधानमन्त्री, राष्ट्रपति र विभिन्न क्षेत्रमा आउन सफल भयो। हो, त्यो कुरालाई म सरसर्ती लिन सक्छु, तर उहाँले एउटा कुरा भुल्नुभयो, जनजाति भएको कारण आज सिमान्तकृत वर्ग र दलित कोठाबाट आएका जति पनि एकदमै अन्य व्यक्तिभन्दा माथिल्लो स्तरको, उच्च स्तरको शिक्षा, एजुकेसन र विभिन्न क्षेत्रबाट उच्च भए तापनि उसलाई विभिन्न जनजातिबाट आएको कोठाबाट आएको भने उसलाई एउटा छुट्टै दृष्टिले हेर्ने गरेको छ। राज्यले अझै पनि संविधान सभाले भनेको छ, हामी सबै धर्म एक हौँ, जाति एक हौँ र सबै धर्म धर्मनिरपेक्ष भएछौँ, तर पनि अझै पनि जातीय प्रसय दिएर सिमान्तकृत वर्ग हो, तामाङ, गुरुङ, मगर, राई, लिम्बू विभिन्न जातीय नाम दिएर आज त्यो जातीय प्रसय भेदभावलाई प्रसय दिइरहेको छ। राज्यले जातीय प्रसय दिए साथसाथै आज एउटै देशमा बस्ने नागरिकले विभिन्न क्षेत्रमा जाने क्रममा आफ्नो जात छुट्टै बन्ने, यो आधारमा हेर्ने भने अन्य देशले कुन आधारमा हेर्ने, कुनलाई जनजाति भन्ने, कुनलाई यो कुन जाति मूलवासी जनजाति त्योलाई छुट्याउन सकिने गाह्रो भएछ। त्यही आधारमा आज राज्य संयन्त्रले विभिन्न गर्दै आएको विभिन्न चाडपर्वहरू विभिन्न त्यसमा पनि जनजाति जातीय भेदभावको कारण नै विभिन्न क्षेत्रमा भएका जातीयकरण विभिन्न विधाहरूलाई कसरी दिने, यदि कुनै जातीय राज्यले जातीय भेदभाव नगर्ने हो भने आज त्यो विधाको विषयमा कसैले पनि सडकमा उत्रिनु पर्दैन थियो होला, कसैले पनि विद्रोह गर्नु पर्दैन होला। म मेरो जातको प्रदेश भएन, थारूको प्रदेश भएन, राईको प्रदेश भएन, शेर्पा प्रदेश भएन, कुनै पनि विवाद ल्याउनु पर्दैन होला। त्यसैले यो विवाद ल्याएको छ र त्यसैले राज्यले नै यो विवाद ल्याउनका लागि जातीय प्रसय जुन भेदभावलाई जातीय प्रसय दिएको छ।
विषयको विपक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अस्मिता श्रेष्ठ।
पीडितहरू नछुटुन् र पीडकहरू नपरुन् भन्ने उद्देश्यले राज्यले उनीहरूको पहिचानको लागि वर्ग विशेषण प्रदान गर्यो। वर्ग विशेषण प्रदानपछि उनीहरूलाई आरक्षण, विशेषाधिकार र सकारात्मक विभेद जस्ता नीति अपनाएर राज्यको मूल प्रवाहमा ल्याउन उनीहरूलाई सहयोग गर्यो। उदाहरणको लागि भन्ने हो भने सधैँ अरूको खेत जोत्न हलो समाउने हातले आज राष्ट्र रक्षाको लागि बन्दुक समाइरहेका छन्। पहिला आरक्षणको व्यवस्था गर्नुभन्दा मधेसी र दलितको सङ्ख्या एकदमै नगण्य रूपमा रहेको थियो भने अहिले दलितको सङ्ख्या 5000 भन्दा बढी, मधेसीको सङ्ख्या 6000 भन्दा बढी, जनजातिको सङ्ख्या 26,000 भन्दा बढी सैनिक सेवामा छ। त्यति मात्र नभएर राष्ट्रले अहिले भूमिहीन दलितहरूलाई जग्गा प्रदान गर्ने र आवासविहीन दलितहरूलाई आवास दिने कार्यक्रम ल्याइरहेको छ। गएको 73-74 सालमा मात्रै 610हरू भूमिहीन दलितहरू अथवा पिछडिएका वर्गको लागि 610वटा आवासहरू प्रदान गरिएको थियो। अर्को कुरा, मेरो मित्रले भन्नुभयो कि इतिहास 1910मा जङ्गबहादुरले चाहिँ विभेद गरेको थियो। अपुरो इतिहास भनेर हुँदैन मित्र। 2020को मुलुकी ऐनमा नै भेदभाव हटाइसकिएको थियो भने 2063 सालमा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। त्यति मात्र नभएर 2028 सालमा त जातीय भेदभाव सम्बन्धी उन्मूलन गर्ने महासन्धिमा नेपालले अनुमोदन गरिसकेको थियो। अर्को कुरा मित्र के हो भनेदेखि वर्ग विशेषण प्रदान गरेर नै आज दलित ढुक्कसँग मन्दिर जानेछ, मन्दिर जान नपाए अदालत जानेछ। अर्को कुरा के हो भने मित्र, दलितहरूले अब आफ्नै खेतमा हलो जोत्नेछ, आफ्नै घरमा आनन्दसँग निदाउनेछ। जनजातिले आफू जनजाति भएको हीनता बोध गर्ने छैन, आफूले भाषा नजानेको कारण पछाडि पर्ने छैन। मधेसीले आफ्नो वर्गमा आफ्नो भाषा र भेषमा गर्व गर्नेछ। धन्यवाद।
म हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
आजको यो सीमाङ्कित वर्गको पक्ष र विपक्षमा सबैले आफ्नो दमदार तर्कहरू राख्नुभयो। यहाँहरू सबैजनाको तर्कहरू एक से एक थियो। यो टपिक नै यस्तो छ, सीमाङ्कित वर्ग र अहिलेको संविधानले जसरी विभिन्न वर्गहरूको विभिन्न आरक्षण समुदायहरूको जुन व्यवस्था गरेको छ, यो यसका कतिपय राम्रा पक्षहरू पनि छन् र कतिपय नराम्रा पक्षहरू पनि छन्। र यो राम्रो र नराम्रो पक्ष र विपक्षमा यहाँहरूले राम्रो राम्रो तर्कहरू दिएर यो विषयमाथि न्याय नै गर्नुभएको छ। यहाँहरूले राम्रो बोल्नु भएको छ। जेनी बहिनीले पनि सीमाङ्कृत वर्ग भनेर जुन अहिलेको समयमा छुट्याएको विधानमा नै व्यवस्था गरेको छ, त्यो उपयुक्त छैन भन्ने पक्षमा आफ्नो राम्रो तर्कहरू राख्नुभयो। वास्तवमा यो वर्ग छुट्याएर साँच्चीकै विधानले, राज्यले, सरकारले वर्ग मात्रै छुट्यायो कि न्याय पनि गर्यो भन्ने सन्दर्भमा यो गम्भीर बहसको विषय अहिले बनेको छ। किनभने संविधानमा त लेखिदिएको छ, तर त्यसको कार्यान्वयन पक्ष एकदमै फितलो देखिएको छ अहिले पनि, र विपक्षमा पनि उत्तिकै गहन ढङ्गबाट यहाँहरूले तर्क राख्नु भएको छ। धन्यवाद।
पार्टिसिपेन्ट्स भाइ बहिनीहरू, प्रस्तुति सबैजनाको एकदम दमदार छ। मलाई खुसी लाग्यो। यहाँहरूले आफ्नो विषयमा चाहिँ अध्ययन पनि गर्नुभएको रहेछ। यो तर्कसहित यहाँहरूले चाहिँ प्रस्तुति दिँदाखेरि मलाई के लाग्यो भने अब यो जुन सीमाङ्कृत वर्ग भनेर हामीले जुन टपिक्स राखेका छौँ, कानुन त कागजमा सीमित हुन्छ, यसलाई हामीले कति व्यवहारिक रूपमा उतार्न सक्छौँ भन्ने कुरा हो। त्यसमा चाहिँ कतिपय पक्षहरू राम्रा होलान्, कति पक्षहरू नराम्रा पनि होलान्। हिजोको दिनमा आजभन्दा कति वर्ष पहिलाको इतिहास हेऱ्यौँ भने हामी नै बच्चा हुँदाखेरि हाम्रा बाबुआमाहरूले हामीले पनि त्यो यो अछुत वर्ग, यसले दिएको पानी हामीले खान हुँदैन भन्ने किसिमको व्यवहारहरू हामीले भोगि नै राखेका थियौँ। त्यो अनुभव अहिले पनि छ। र आज यहाँसम्म आइपुग्दाखेरि हामी पछाडिको पिँढीले, भनौँ न हाम्रै बच्चाहरूले अब त्यो कुराहरू पढेर मात्रै थाहा पाएका छन्, व्यवहारमा चाहिँ उनीहरूले अहिले देखेका छैनन्। छ अझै पनि रिमोट एरियातिर छ यद्यपि, तर पनि परिवर्तन आइराखेको अवस्था हो। त्यसमा चाहिँ अब कति कानुनले चाहिँ सहयोग गर्यो र व्यवहारमा हामीले कति उतार्न सक्यौँ भन्ने कुराको पक्ष र विपक्षमा यहाँहरूले दिनुभएको तर्कहरू ज्यादै मार्मिक कुराहरू पनि यहाँहरूले गर्नुभयो। जस्तै भाडा पनि पाइएन, भाडामा बस्न पाइएन एउटा चाहिँ सभासद जस्तो मान्छेले भन्ने कुराहरू ल्याउनु भयो। दुध चाहिँ बेच्न जाँदाखेरि दलितको दुध बिक्री भएन भन्ने कुराहरू ज्यादै त्यो एउटा मर्मस्पर्शी कुराहरू आएका छन् होइन। यसमा जेनी कँडेलजीको प्रस्तुति राम्रो छ। त्यस्तै गरेर अब हरिश घिमिरेजीको प्रस्तुति पनि राम्रो छ भने पासाङ शेर्पाजीले पनि राम्रो उदाहरणसहितको प्रस्तुति दिनुभएको छ र अस्मिता श्रेष्ठजीको प्रस्तुति पनि राम्रो छ। यसमा केही अब मेहनत गर्नुपर्ने अवस्थाहरू त होलान्, तर पनि यो प्रारम्भिक फेजमा चाहिँ म यहाँहरूलाई शुभकामना दिन चाहन्छु अर्को राउन्डको लागि।
जेनी, हरिफ, पासाङ र अस्मिता, तपाईँहरूको सेमिफाइनल राउन्डमा जुन किसिमको प्रस्तुति गर्नुभएको थियो त्यसको आधी पनि आज तपाईँहरूको प्रथम चरणमा चाहिँ देखिएन। तपाईँहरूले दोस्रो चरणमा चाहिँ फेरि पुलअप गर्नुहोला। यहाँ विषय चाहिँ कोटामा छैन है, कोटामा हामी फोकस गरिराखेका छैनौँ। हाम्रो विषय हेर्नुभयो भने हाम्रो फोकस कतातिर छ त? सरकारले जुन सीमान्तृत वर्ग भनेर जुन एउटा नाम छुट्याइदिएको छ, त्यो आफैमा उहाँहरूको जुन उद्देश्य छ, उद्देश्य त राम्रै बोकेको छ सरकारले। सरकारले त नराम्रो उद्देश्यले त यो वर्ग छुट्याएको त होइन, तर त्यो जुन एउटा उहाँहरूको उद्देश्य छ त्यो पुरा भइरहेको छ कि छैन, त्यसले यी वर्गहरू जसलाई सरकारले वर्ग भनेको छ, यसो गरेकोले उहाँहरूलाई सहयोग पुर्याइराखेको छ कि असहयोग पुर्याइराखेको छ, त्यतातिर चाहिँ अलिकता वाद विवादलाई बढी केन्द्रित गर्नुहोला, नम्बर 1। नम्बर 2, तपाईँहरू धेरैजनाले के गर्नुभयो भने विशेष गरी जेनी र पासाङकोमा चाहिँ के देखियो भन्दाखेरि विषयलाई तपाईँहरूले प्रस्ट्याउनु भयो। मलाई लाग्छ हामी जजहरू र हाम्रो दर्शकहरूले पनि विषय बुझ्नुभएको छ, त त्यसमा बुँदाहरू के छ त, हामीले थाहा नपाएका कुराहरू के छन्, यो कुरा चाहिँ हामीलाई भन्नु पर्यो। धेरै साधारण कुराहरू आए यसमा, जस्तो तपाईँहरूले केही व्यक्तिगत उदाहरणहरू दिन सक्नुहुन्छ र यो उल्टो पनि खालि जुन वर्गलाई सीमान्तकृत गरिएको छ त्यो मात्र होइन। यसले गर्दा अहिले के भइरहेछ भने चारजना उच्च जातिकोले अप्लाई गरेको छ भने उनीहरू कसैलाई नलिएर पनि अर्कै मान्छे खोज्ने पनि एउटा अहिले कसरत हुन्छ, अहिले प्रयासहरू गरिन्छ अफिसबाट जागिर दिँदाखेरि। त्यो पनि आफैमा कति सही हो या कति गलत हो, मेरिटलाई हटाएर होइन भन्दाखेरि विभिन्न आयामहरू छन् यो विषयको, जसलाई चाहिँ तपाईँहरूले प्रस्ट्याउन सक्नुहुन्छ। अनि तपाईँले अमेरिकाकै चुनावमा सुन्नुभयो भने प्रायः उनीहरूले कथाबाट सुरु गर्छ कुनै पनि नेताहरूले, र त्यही वाद विवाद गरेर राष्ट्रपति पनि हुन्छन्। अनि उनीहरूले भन्छन् म फलानु गाउँमा जाँदाखेरि एउटा चाहिँ सिकर्मीसँग कुरा गर्दाखेरि अथवा कार मेकानिकसँग कुरा गर्दाखेरि मलाई यसो भन्नुभयो हेल्थको लागि, र यसकारण चाहिँ म यसो गर्न चाहन्छु भन्दाखेरि त्यो वाद विवादमा जुन एउटा व्यक्तिगत धारणा, एउटा जुन ओरिजिनालिटी आउँछ, त्यसलाई चाहिँ कुनै पनि यो इन्टरनेटको रिसर्चले चाहिँ हेल्प गर्दैन। यसकारण चाहिँ यो दोस्रो राउन्डमा चाहिँ तपाईँहरूको वाद विवाद अझ प्रगाढ होस्, अझ राम्रो होस्, अझ गहन होस् र यसलाई सकेसम्म अलिकता व्यक्तिगत तरिकाले आफ्नो अनुभवको हिसाबले, किनभने यो तपाईँले कुनै साइन्सको या एयर स्पेसको त कुरा गरिराख्नु भएको छैन, जोसँग हाम्रो देशको केही सरोकार छैन। यो त हाम्रो देश मात्र होइन, हाम्रो हरेक जनता, हाम्रो आफ्नै जनजीवनमा असर पर्ने यी विषयहरू छन् भन्दाखेरि त यसलाई त अलिकता आत्मीय होइन, अलिकता आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत आफ्नो आफ्नो एउटा यसलाई जीवन्त बनाउनु पर्यो, त्यो भन्न खोजेको मैले है त। यस कारण दोस्रो चरणको लागि अलिकता बढी मेहनत गर्नुहोस्। धन्यवाद।
अब पालो रहेको छ नेपाल टप 7 डिबेटर्स समूह 3 को रिबटल राउन्डको।
12 वर्ष रामायण पढायो सीता कसकी ज्वाइँ। मेरो विपक्षी मित्रले भन्नुभयो राज्यले आरक्षण कोटाद्वारा सीमान्तकृत वर्गलाई उत्थान गरेको छ, तर सीमान्तकृत वर्ग विशेषणमै समस्या छ भने, यदि बिउ नै कुहिएको छ भने त्यसलाई जति नै मलजल गरे पनि त्यहाँबाट उत्कृष्ट फलको आशा कसरी गर्न सकिन्छ र? जात भनेको कुनै पनि इँटाको पर्खाल वा काँडेतारको बार जस्तो भौतिक वस्तु होइन, यो एउटा मानवीय विचार हो, यो एउटा धारणा हो जसलाई भौतिक रूपले यसलाई टुङ्गाउन सकिँदैन। यसलाई टुङ्गाउनको लागि विचार परिवर्तन हुन जरुरी छ र विचार परिवर्तन हुनको लागि सीमान्तकृत वर्ग विशेषण हटाएर सीमा अन्त गरेर समान व्यवहार गर्नु जरुरी छ। त्यसै गरी दुई बालक सँगै हुर्किन्छन्, बढ्छन् र खेल्छन् र पढ्न भनेर विद्यालय जान्छन्, तर विद्यालयमा एउटा दलितले निःशुल्क पढ्छ, महिलाले छात्रवृत्तिमा पढ्छ र अरू सीमान्तकृत वर्ग भनेकाहरूले विभिन्न विशेष कोटाहरू पाउँछन्। तर सीमान्तकृत वर्ग नभएको बालक जतिसुकै गरिब भए तापनि उसले पूर्ण शुल्क तिर्छ र त्यो बालक मस्तिष्कमा कस्तो असर पर्ला? सीमान्तकृत वर्ग भनेको के हो नै थाहा नभएको त्यो बालकलाई तिम्रो सहपाठी त दलित हो, तिम्रो सहपाठी त जनजाति हो भनेर चिनाउने काम त विद्यालयले गर्यो नि, अझ भनौँ राज्यले नै गर्यो। धन्यवाद।
मेरा विपक्षी मित्र, जात भनेको पहिचान हो, संस्कृति हो र अमूर्त संस्कृति हो। त्यसैले जात हटाउँदैमा जातीयता हट्दैन भन्ने कुरा यो मान्य हुन सक्दैन। र तपाईँले प्रस्तुत गर्नुभयो जुन दलित महिला सभासदले काठमाडौँमा कोठा पाउनु भएन, हो त्यसकै कारण त सीमान्तकृत वर्गको व्यवस्था आवश्यक छ। कि तपाईँले त दलित महिलाको कुरा गर्नुभयो, त सभासदको कुरा गर्नुभयो, तर यहाँ त सामान्य दलित महिला, सामान्य दलित बालबालिका युवाहरूले कोठा पाइरहेका छैनन्। त्यसै कारणले यो व्यवस्था आवश्यक छ। यहाँ रेस्टुरेन्टमा खाना मिल्छ तर आफ्नो घरमा सँगै खाना मिल्दैन, सुन चल्छ नुन चल्दैन। यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। र आरक्षणको कारणले देश विकास हुन सक्दैन भन्नुभयो, तर चाइनाले उइगुर जातिलाई प्रोत्साहन गरिरहेको छ। डेनमार्क, नर्वे, भारत, अस्ट्रेलिया जस्ता देशहरूले सकारात्मक विभेदका आधारमा आफ्ना जात जातिहरूलाई अगाडि बढाइरहेका छन्। र यो व्यवस्था भनेको इतिहासको भुल सुधार हो। विगतमा राजा रजौटाले गरेका भुलहरूलाई सुधार गर्ने क्रममा पछाडि परेका जातिहरूलाई अगाडि गर्नको लागि उनीहरूलाई विशेष प्रोत्साहन दिनुपर्छ। किनकि पछाडि परेको जाति बिचमा प्रतिस्पर्धा गराउँदाखेरि पछाडि परेको जाति झन् अझै पछाडि पर्छ, कहिले पनि अगाडि बढ्न सक्दैन। धन्यवाद।
मेरो पूर्ववक्ता मित्रले भन्नुभयो राज्यको हलो जोत्ने हातहरूले राज्यको स्तर र राज्य विकासको हातमा स्तरमा पुगेको छ, तर यो राज्य संयन्त्र र राज्यको विकास र राज्य पुनर्संरचना राज्य विकासको लागि ती हिजो सीमान्तकृत वर्ग र दलित जातिले पनि त्यत्तिकै नै विकास गरेको मेरो पूर्ववक्ता मित्रले बिर्सिनुभयो। राज्यले सीमान्तकृत वर्ग दिएको कारण आज दलित जनजाति र विभिन्न जातिहरू वर्ग छुट्याएको कारणले आज उनीहरूले आफ्नो हक अधिकारको लागि राज्यसँग सडक सङ्घर्ष र विभिन्न सङ्घर्षहरू गर्नु परेको बाध्य भएको छ।
यदि राज्यले त्यो यदि सिमान्तकृत वर्ग नाम विशेषण नदिने भए आज कुनै पनि व्यक्तिले राज्यसँग, आफ्नो देशको राज्यसँग, देशसँग कुनै पनि आन्दोलन, सडक सङ्घर्ष र विभिन्न विद्रोहहरू गर्नुपर्ने बाध्यता हुँदैन होला। त्यसैले मेरो पूर्ववक्ता मित्रले बोल्नुभयो कि यदि सिमान्तकृत वर्गको कारणले आज पछाडि परेको वर्ग अगाडि आउँछ, त्यो होइन। तर सिमान्तकृत वर्गभित्र पनि त्यस्ता व्यक्ति हुन्छन् जुन अब्बल र खुबी भएका व्यक्ति हुन्छन्। तर त्यो अब्बल र खुबी भएका व्यक्तिहरू उच्च स्तरमा पुग्दाखेरि उनीहरूलाई भनिन्छन् यी त दलित वर्गबाट आएको, सिमान्तकृत वर्गबाट आएको, अन्य वर्गबाट आएको भने उसको जुन खुबी र यसलाई त्यसलाई जुन स्थानलाई त्यो अन्य वर्ग समुदायले बुझ्न सक्दैन। र सिमान्तकृत वर्ग नाम दिएको कारण आज एउटै समुदायमा बस्ने मानवताको एउटा मानव सम्बन्धलाई पनि यो त्यो जात यो जात भनेर चाहिँ छुट्याएको छ। आखिर मानव त रगत त काटे सबै रातै आउँछ होइन र महोदय? त्यसैले एउटा मानवलाई पनि, मानव सम्बन्धलाई पनि टाढा गर्ने यो राज्यले सिमान्तकृत वर्ग नाम दिएर विभिन्न जातीय विभिन्न जातहरूलाई एउटा चाहिँ भेदभावलाई अझ प्रसय दिएर अन्य समुदायभन्दा उत्कृष्ट ओहदामा पुग्ला या राज्य संयन्त्रको रूपमा यो जाति जानका लागि पनि यो अझ अवसर हुन्छ भन्ने एउटा घुमाइ फिराई रुम्जाटार भन्ने बहाना मात्र बनाएको छ। धन्यवाद।
मेरो पूर्ववक्ता मित्रले भन्नुभयो नामले नै भेदभाव भयो। स्मरण रहोस् मित्र, दलित मधेसी जनजाति भन्ने नाम कुनै शासक वर्गले हेपेर दिएको नाम होइन। यो त दलित आन्दोलन, मधेसी आन्दोलन र जनजाति आन्दोलनबाट विकसित भएको साझा नाम हो। यी नाम नै प्रयोग नगर्ने हो भने ती आन्दोलनहरूलाई कसरी सम्बोधन गर्ने, के र कस्ता जातका आन्दोलन भन्ने, तिनीहरूलाई कस्तो खालको अधिकार दिने? स्मरण रहोस् मित्र, अर्को कुरा के छ भने समानताहरूको बीच समान हुन सक्छ, तर असमान भएको खण्डमा समानता त्यहाँ कहिले कायम हुन सक्दैन। त्यसको लागि समानता चाहिन्छ। हो, मेरो पूर्ववक्ता मित्रले भन्नुभएको ठिक हो, दुध बिकेन। भेदभाव भन्ने कुरा रातारात हट्दैन मित्र। आज दुध नबिक्दा ऊ अदालत गयो अथवा आयो, गएर उसले त्यो मान्छेलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 3 लाखसम्म जरिवाना गर्ने मागस्वरूप अदालत गयो भने अरू समाजका भेदभाव गर्ने मान्छेहरू पनि डराउँछन् र यसरी हट्छ मित्र भेदभाव। त्यही भेदभाव हटाउनको लागि नै आएको व्यवस्थालाई दिएको नामलाई यसरी अतिरञ्जित नगरियोस् मित्र। धन्यवाद।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
तपाईहरुको दोस्रो चरण पहिलो चरणभन्दा निकै राम्रो थियो र धन्यवाद, तपाईहरुले हाम्रो विचारहरूलाई चाहिँ आत्मसात गर्नुभयो। नेपाल टप 7 डिबेटर्स 2018 समूह 3 स्नातक तहका प्रथम विजेता हुन सफल भएका छन् हरिफ घिमिरे। दोस्रो विजेता हुन सफल भएका छन् जेनी कडेल र तेस्रो विजेता हुन सफल भएका छन् पासाङ शेर्पा र अस्मिता श्रेष्ठ। बधाई छ तपाईहरुलाई।
यस राष्ट्रिय स्तरको वादविवाद प्रतियोगिताका प्रथम विजेता, दोस्रो विजेता र तेस्रो विजेतालाई बधाई। लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोएट्स आयोजना गर्दै आएको छ। यस प्रतियोगितामा सहभागिताका लागि आफ्नो विद्यालयको प्रिन्सिपल अथवा ECA कोअर्डिनेटरलाई सम्पर्क गर्नुहोला। थप जानकारीका लागि हाम्रो फेसबुक पेज लिडरसिप एकाडेमी KTM मा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी शो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।